आर्थिक वर्ष 2071-72मा स्तर वृद्धि भएको जिल्ला अस्पताल बर्दियामा दरबन्दी अनुसार विशेषज्ञ डाक्टरका साथै अन्य कर्मचारी पदपूर्ति नहुँदा बिरामीहरूलाई समस्या हुने गरेको छ। यसअघि 15 शैय्या क्षमताको अस्पताललाई 50 शैय्यामा स्तर वृद्धि गरे पनि अस्पतालमा चाहिने जनशक्ति, पर्याप्त औषधि, आवश्यक उपकरण व्यवस्था नहुँदा जिल्लावासीले सास्ती खेपिरहेका छन्। जिल्ला अस्पताललाई स्तर वृद्धि गरे पनि सरकारले सेवा प्रवाह सहित आवश्यक जनशक्ति पठाउन नसक्दा सरकारी निर्णय कागजमा सीमित छ। त्यस्तै सरकारी अस्पतालभित्र 24 घण्टा फार्मेसी र रगत परीक्षणका लागि कार्यकक्ष खोल्न सरकारले निर्देशन दिए पनि बर्दिया जिल्ला अस्पतालमा बिदा बाहेक बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म खुल्छ। फार्मेसी र ल्याब नहुँदा 10 देखि 5 बाहेकको समयमा बिरामीले औषधि किन्न र प्रयोगशाला परीक्षण गराउन निजी क्लिनिकमा जान बाध्य छन्। अर्कोतर्फ हाल कार्यरत डाक्टरहरूको ढिलासुस्तीका कारण बिरामीहरूले समयमै ओपीडी सेवा सुविधा पाउनबाट समेत वञ्चित हुनका साथै निशुल्क औषधि समेत नपाउने गरेको गुनासो गरेका छन्।
एकपल्ट दुईपल्ट आउँछ, फेरि हिजो त रातिमा आएन। औषधि त बाहिरको किनेको सिउ लगाउँछ, नै त अहिलेसम्म सिउ ल्याएको छैन।
यहाँ बाहिरबाट किनेर ल्याउनुहुन्छ?
4 दिन बाहिर त नपाउने फेर थिएन। औषधिको टिभी कतै परिवारले लिएर आएको।
अस्पतालको स्तर वृद्धिसँगै 59 जना स्वास्थ्यकर्मी लगायत कर्मचारीहरूको दरबन्दी छ, जसमा मेडिकल सुपरिन्टेन्डेन्ट 11 तह 1 जना सहित 11 जना विशेषज्ञ चिकित्सक हुनुपर्नेमा करारमा कार्यरत सहित 3 जना मात्रै छन्। त्यस्तै मेडिकल अधिकृत अस्पताललाई 10 जना आवश्यक पर्नेमा 4 जनाको मात्रै दरबन्दी छ। तर हाल अस्पतालमा 59 जना कर्मचारीहरूको दरबन्दी कायम भए पनि 23 जनाको रिक्त छन्। अस्पताललाई आवश्यक पर्ने डाक्टर लगायत अन्य कर्मचारीको व्यवस्थापन नहुँदा नियमित सेवा प्रवाहमा कठिनाई भएको जिल्ला अस्पताल बर्दियाका मेडिकल सुपरिन्टेन्डेन्ट सुभाष पाण्डेले बताउनुभयो।
अब 50 बेडको सुविधा सम्पन्न अस्पताल तोके अनुसार चाहिँ हामीसँग जनशक्तिको त अभावै छ। जस्तो कि कन्सल्टेन्ट र वरिष्ठ कन्सल्टेन्ट मिलाएर मोटामोटी 11 जनाको दरबन्दी, मेडिकल अफिसर 4 जनाको दरबन्दी। एक त यो दरबन्दी पनि त्यो हिसाबले फुलफिल भएको छैन। जस्तो कि अब 10-11 जना कन्सल्टेन्टको दरबन्दीमा चाहिँ मोटामोटी 3 जना जति हामीले कन्सल्टेन्टको रूपमा काम गरिरहेछौँ। त्यो अनुसारले एकजना हाम्रो पर्मानेन्ट रूपमा डेन्टल सर्जन हुनुहुन्छ र अर्को चाहिँ मेडिकल अधिकृतको रूपमा चाहिँ 4 जनामा भर्खर 2 दिन अगाडि एकजना आउनु भएको छ, बाँकी अरू।
सरकारले स्वास्थ्य सेवा सुलभ बनाउन पहल त गरेको छ, तर त्यो पहल नीति अनुसार कार्यान्वयन नहुँदा प्रभावकारी हुन सकेको छैन। छिटो छरितो र सस्तो स्वास्थ्य जाँच तथा उपचार सेवाका लागि स्तर वृद्धिसँगै जनशक्ति व्यवस्थापन लगायत पूर्वाधार विकास गर्न बर्दियावासीले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।